हजुरहरू बस्ने कता बस्नुहुन्छ? हजुर उहाँ चाहिँ अहिले चाहिँ उता अलमेरा पारी।
सबैजनाले हाम्रो महान पितालाई शिरभन्दा माथि आत्माले तालीले सम्मान गर्छौँ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। छैठौँ दिनसम्म काम गरेर सातौँ दिनको विश्रामको दिनमा हामी छौँ। परमेश्वरले यतिखेर हामी सबैजनालाई सही मस्तिष्क र बुद्धि ज्ञान दिएर परमेश्वरको राज्यमा फेरि परमेश्वरलाई जान्न र बुझ्न र चिन्नको लागि यहाँ ल्याउनु भएको छ। जो जसको हृदयमा जे छ परमेश्वर स्वयं निहालिरहनु भएको छ। परमेश्वरले भन्नुभएको छ, म मानिस जस्तो होइन, तिमीहरूको हृदयलाई विचार गरेर म केलाएर जाँचेर तिमीहरूलाई आशिष दिन्छु भन्ने परमेश्वरको राज्यमा छौँ। त आज हामीलाई यस्तो महान पिता चिनाउनु हुने हाम्रो प्रकाश सर र सुशीला म्याम हजुरलाई टाढैदेखि नम्र नम्र र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह हार्दिक भन्न चाहन्छु। सबैजनाले मन दिनुहोला, झुम्म होइन, लट्ठ होइन। र हामीलाई फेरि पनि यो कठोर स्थानमा पनि हामीलाई के त परमेश्वरको राज्य चिनाउनु हुने हाम्रो राजु सर हजुर र सुस्मिता म्याम हजुर, सम्पूर्ण पवित्र पिताका छोराछोरीहरू, लिडर सर म्याम हजुर र आत्मिक सन्तान छोराछोरीमा मेरो नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष अनुग्रह हार्दिक भन्न चाहन्छु। त पितालाई धन्यवाद येशू मसीहको नाउँमा। शिक्षा वचनमा भन्नुभएको छ, वचन यस्तो छ कि जसले वचन पक्रिन्छ उसले जसरी एउटा बिरुवा, एउटा सिँचाइ, एउटा पानी भएको ठाउँमा जब रोपिन्छ त्यसलाई विश्वास छ कि माटो र पानीद्वारा म जीवित जिउँदो रहनेछु भन्ने त्यसमा विश्वास छ। त्यस्तै हामी यतिखेर पनि आत्मिक खेतमा छौँ। त्यो आत्मा दिएर हामीले यतिखेर वचनमा मन लगाइरहेका छौँ। वचन भनेको हामीलाई बचाउनेवाला, जसरी रुखले त्यो मन गर्यो कि म माटो र पानीसँग सिन्चित र के त सम्बन्धमा रहँदा म जिउँदो हुन्छु र त्यसले के गरेको छ, समय ऋतु अनुसारको उसले के गरेको छ त हरियाली पनि दिन सकेको छ, फल पनि दिन सकेको छ र आफू स्वयं पनि बाँच्न सकेको छ। त आज हामीले पनि यतिखेर त्यो मन गऱ्यौँ भने परमेश्वरले के त हामीलाई मन साथसाथै परमेश्वर स्वयं हामी सँगसँगै र उपस्थिति भएर उहाँ अनुसार नै के त हामीलाई के दिनुहुन्छ त महिमा दिनुहुन्छ र हामी खुसी हुन्छौँ। जब हामी महिमामा चाहिँ हामी खुसी हुन्छौँ र परमेश्वर स्वयं हामीसँगै खुसी भएर साँच्चीकै परमेश्वरले हामीलाई के त यतिखेर हेरिरहनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त उहाँले एउटा वचन दिनुभएको छ के त समस्या परेर नै जो कोहीले राज्य चिनेका हुन्छौँ, एक दुईजना होला अथवा यो संसारभरि नै समस्या नपरिकन परमेश्वरको पवित्र फल खानलाई चाहेकाहरू, यो राज्यमा आउनेहरू। त आज हिजोको दिनमा समस्या परेर यो राज्य चिन्यौ, त्यसैले हाम्रो परमेश्वरले भन्नुभएको छ दुर्बलतामा म खुसी हुनेछु। जब त्यहाँ समस्या आउँछ नि, हाम्रो परमेश्वरले भन्नुभएको छ त्यो समस्यालाई उठाउन लागि परमेश्वरले के त त्यहाँ सहायता गर्नको लागि। हामी सोच्दै गर्दा त दुःख आउँदा नि के खुसी त, त्यस्तो मन आउँछ। हामी मान्छे हो नि त, मनुष्य हृदय छ नि त। तर परमेश्वरले भन्नुभएको छ जहाँ त्यहाँ खाडल परेको छ नि त्यो खाडलमा फड्का मारेर उठाउन चाहिँ हाम्रो परमेश्वर तयार हुनुहुन्छ। आज यसै सिलसिलामा एउटा गवाही जोड्न चाहेँ, त हाम्रो क्याम्पकै गवाही जोड्न चाहेँ, किनभने समस्यामा हामी डराउने होइन, तर मनुष्यको माहौलमा छौँ तर डर पनि पैदा हुन्छ। तर पैदालाई, त्यो डरको पैदालाई हामीले के गर्ने त, परमेश्वरले एउटा त्यो दुर्बलताको समयमा एउटा वचन दिनुभएको छ, जसले समस्यालाई टेक्छ त्यसैले महिमा देख्छ। हो कि नाइ त? जब समस्यालाई हामी टेक्छौँ तब महिमालाई देख्छौँ। त अनि एकदमै ह्याप्पो आत्मा दिनुभयो। जब त्यो समस्यालाई हामी टेक्न तयार गऱ्यौँ, जब समस्यामा पर्दै गरेका छोराछोरीहरू ढोका ढकढक्याउनु भयो, तब त्यहाँ एकदमै ठुलो चित्कार, ठुलो के त दर्दनाक समस्या त्यहाँ पैदा भएको थियो। तर सबै मानिसको होलमा त त्यो समस्या डरलाग्दो थियो। तर पनि हामीले के गर्यौँ त, सबैजनाले यो मन गर्यौँ कि जो जो विश्वासी हुनुहुन्छ, तर हाम्रो परम पिताले त्यो भवनमा पनि धेरै विश्वासी जनहरू पनि छोराछोरीहरू पनि दिनुभएको छ। त म यो मन गरेर आएको थिएँ कि मैले यो ठाउँमा आउँदाखेरि यो कठोर राज्य भएको ठाउँमा भूमिमा म जाँदै गरेको छु, तर पनि म त्यो राज्य पाउँछु कि पाउँदिनँ भन्ने धेरै पिर थियो। तर पनि सबै पिर र चिन्ता परमेश्वरलाई सुम्पिदिएर जे जस्तो भए पनि 2 वर्षको अवधिमा त्यतिखेरसम्म नपाए पनि तपाईँको महिमा छोड्ने छैन, तर म के त तपाईँको महिमा गरिरहन्छु मन लिएर आएको थिएँ। तर आएको नआएकै घडीमा पनि हामीले महिमा भेट्न पायौँ। त त्यही महिमा अनुसार विश्वासको साथ हिजोको दिन क्याम्पमा आएको समस्यामा ती जीवन र मृत्युसँग लड्दै गरेको दुष्ट शैतानले समाएको भूत आत्माले समाएको शरीरलाई हामीबाट परमेश्वरले कार्य गराउनुभयो। कसले त? जसले समस्यालाई देखेको ठाउँमा त्यसलाई टेक्छ, त्यहाँ के गर्छ त? महिमालाई देख्छ। यो वचन पुरा भयो कि नै त? पुरा भयो। के त? डरका आत्मामा होइन, परमेश्वरले शक्ति सामर्थ्यको आत्मा र ह्यापको आत्मा मैले तिमीलाई दिएको छु। जब त्यसैले त हामीले जब प्रार्थनामा रहन्छौँ तब यी झिना मेसिना आउने डरबाट आउने समस्याहरू मेरो यो आत्मामा होइन, तपाईँले यो सबै समस्या ल्याउने त्यो डर ल्याउने आत्मालाई हटाएर तपाईँले निडरको आत्मा, डरै नभएको आत्मा तपाईँले मलाई हालिदिनुहोस्। तब त्यो हामी वचन अहिले बोलिरहेको वचनहरू आउँछ, हामीले प्रार्थना गर्न जान्दैनौँ। आज यस्ता वचनहरू चाहिँ हामीले पक्रिनुपर्छ। त्यसैले त भन्नुभएको छ परमेश्वरले, ती मेरा वचनहरूमा ध्यान दे, ध्यान दे, ती तेरा हृदयहरूबाट तेरो मुखबाट उम्किन नजान नदे भनेर भन्नुभएको छ भने वचन पक्रिराख्ने। जब समस्या आउँछ त्यतिखेर यही वचनलाई हामी जब ढकढकाएको ढोकामा चाहिँ हामीलाई गुहार्दै गर्दा हामी ढोका उगारेर हामी त्यो माहौलमा जाँदै गर्दा हामीले कति पनि समस्यालाई हेरेनौँ। हेर्दाखेरि मृत्युसँग लडिरहेको दुष्ट शैतानले समाएर उसले सबैजना फ्याँक्न सक्ने, 10-12 जना फ्याँक्न सक्ने समस्या त्यहाँ थियो। तर त्यो समस्यालाई हटाउने को त? हामी सबैजना एकमुष्ट भयौँ। परमेश्वरले भन्नुभएको वचन छ, जब तिमीहरू आत्मिक जनहरू जब एकमुष्ट भएर, एक हृदय भएर, एक मनका भएर जब तिमीहरू ती समस्याको अगाडि बसेर तिमीहरूले आराधना, महिमा र प्रार्थना स्तुति तिमीहरू गर्छौ, तब त्यो समस्या उत्तिने गरी हटेर जानेछ। त हामीले पनि अब त्यहाँ केही पनि गनगन गरेनौँ, गनगन समस्यालाई हामीले गन्दै गरेनौँ। त हामी के गर्न थाल्यौँ त? परमेश्वरले भन्नुभएको छ यस्तो गर, सिकाउनु भएको छ नि येशू मसीह ठाउँ बस्ती एरियामा जाँदै तिमीहरूसँग यस्ता यस्ता चिन्ह चमत्कार हुनेछन्। के त भूतहरू निकालिनेछन्, के त मरेकाहरू जीवित हुनेछन्, र कुष्ठरोगीहरू के हुन्छ भला र चङ्गा हुनेछन्, र के त रोग बिमारीहरू चाहिँ शुद्ध पनि निको हुनेछन्, शुद्ध सबै खटिराहरू सबैजना शुद्ध हुनेछन् र रोगहरू पनि निको हुनेछन्। हामी विजय पिताको छोराछोरी, विजय सन्तान। र त्यसैले परमेश्वरले भन्नुभएको आत्मिक लडाईँको समय हो, आत्मादेखि लडेर तिमीले विजय प्राप्त गरिसक्यो भनेर मन दिनुभयो। जब त्यो समयमा हामी धेरै लम्ब्याउन चाहिन, त्यो कठिनाई देख्नेहरूले महसुस पनि गर्नुभयो, नदेख्दा पनि हामी धेरै जनहरू पहिलाको समयमा यी लामा धामी झाँक्री धेरै ठाउँमा धाएका सन्तान छोराछोरी छौँ। तब त्यो समय चाहिँ हामीले के गर्यौँ त? एउटा वचनलाई पक्रियो, ए भूत आत्मा त चुप लाग, यो छोरीको शरीरबाट हटेर गइहाल। जब हामीले यो वचनलाई दाबी गर्यौँ तब लडाइँ भिडन्त भए तापनि दुष्ट शैतान त्यो छोरीको शरीरबाट निक्लेर भाग्यो। र त्यसै समय हामी भजन स्तुति महिमा प्रशंसा परमेश्वरको प्रशंसा गर्यौँ र तिनवटा भजनद्वारा गरिकन हामीले छुटकारा हामी के त पाएको कारण परमेश्वरलाई धन्यवाद। कसले गर्नुभयो त त्यहाँ महिमा? त्यहाँ एक दुई भएर जो रहन्छ एक हृदयद्वारा असल हृदयद्वारा गरेको प्रार्थना सुनवाई हुन्छ, सबै कुरा के त हटिजानेछ। स्वर्गमा के त सबै कुरा सुन्नुभयो परमेश्वरले, नासरत गुरु येशू मसीह नाममा हटाउनु भएर जीवन दिनुभयो। त आज त्यही छोरी पनि आउनुभएको छ, आज यो राज्यमा आउनुभएको छ, ग्रहण गर्नुभएको छैन। इच्छा चाह परमेश्वर स्वयं जान्नुहुँदछ, उहाँको छोरीको इच्छा परमेश्वरले जान्नुहुन्छ, परमेश्वरको इच्छा छोरीमा प्रकट हुनेछ। किनभने करकापमा कसैले पनि परमेश्वरलाई चुन्नु चिन्नु र चिनाउनु कुनै पनि करकापमा होइन। जो जति परमेश्वरको योजना र इच्छा छ उहाँद्वारा नै कार्य गर्नुहुन्छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।